साथीहरू, मलाई चाहिँ हर्क साम्पाङलाई सम्झेर चाहिँ एउटा स्टोरी याद आयो हैन। स्टोरी रमाइलो छ, पुरा हेरेर चाहिँ अनि कमेन्ट गर्नु होला है। दुईजना श्रीमान श्रीमती हुन्छ। एक दिन कुरा हो, श्रीमान चाहिँ कामबाट थाकेर आइपुग्छ घरमा हैन। अनि त्यसपछि श्रीमान थाकेर आइसक्यो भनेपछि श्रीमतीले चाहिँ टक्क अन्डा बोइल गरेर चाहिँ ल्याएर चाहिँ खाजाको रूपमा दिन्छ क्या। अनि श्रीमान झर्किँदै भन्छ क्या, मलाई आज अम्लेट खानु मन लाग्थ्यो, तैँले आज बोइल गरिस् भनेर चाहिँ रिसाउँछ। अनि भोलिपल्ट कुरा हो, भोलिपल्ट पनि श्रीमान कामबाट आउँछ, फेरि थाकेर आएको होला हैन, मेरो बुढालाई त अम्लेट मनपर्छ भनेर अम्लेट बनाएर लगेर दिन्छन् श्रीमतीले। फेरि रिसाउँछ, आज मलाई चाहिँ बोइल अन्डा खानु मन लाग्थ्यो, तैँले चाहिँ हैन फ्राई गरेर लिएर आइस् भनेर चाहिँ रिसाउँछ क्या। अनि पर्सिपल्ट फेरि कामबाट थाकेर आउँछ। अनि श्रीमतीले जुक्ति लगाउँछिन्, मेरो बुढालाई चाहिँ आज चाहिँ एउटा बोइल एउटा चाहिँ फ्राई अन्डा लगाएर चाहिँ दिन्छु, जुन मनपर्छ खान्छ बुढाले भनेर चाहिँ एउटा चाहिँ बोइल एउटा चाहिँ फ्राई अन्डा लगाएर चाहिँ दिन्छन्। जब अन्डा आफ्नो अगाडि आइपुग्छ त्यसपछि श्रीमान फेरि रिसाउँछ। के भनेर रिसाउँछ त भन्दाखेरि, बोइल गर्न पर्ने अन्डा चाहिँ फ्राई गरेछस्, फ्राई गर्न पर्ने अन्डा चाहिँ बोइल गरेछस्, अनि यस्तो अन्डा कसैले खान्छ भनेर फेरि झगडा गरेछ कि हैन। यो अल्टर श्रीमान भने जस्तै यो हर्क साम्पाङ पनि एउटा अल्टर चाहिँ सांसद हो कि जस्तो लाग्छ घरिघरि कि हैन। उसको कुरा कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ, उसलाई मतलब छैन कि। सिर्फ उसलाई चाहिँ के छ त भन्दाखेरि स्ट्याटस लेख्दै भयो, उसलाई बोल्दै भयो कि हैन। हरेक एक एक घन्टा, आधी आधी घन्टा, 5-5 मिनटमा चाहिँ उसको स्ट्याटस आउँछ। उसको बोलीले गर्दा न उसको अन्य उम्मेदवारले जित्न मौका पाए हैन, कतिजना रिसाए पनि, सायद आउनुपर्ने जति भोट पनि आएन कि जस्तो लाग्छ हैन। उसको बोलीले गर्दा उसको जति पनि एउटा उचाइ थियो, श्रमदानको नाममा एउटा उचाइ थियो, त्यो उचाइ पनि खस्किँदै गएको छ हैन। र हुँदा हुँदा यो मान्छे यति अल्टर कि अहिले आएर चाहिँ महेन्द्र राजमार्गलाई चाहिँ एलम्बर राजमार्ग राखौँ भनेर चाहिँ स्ट्याटस लेख्यो, ऊ बोल्यो कि। कतिसम्म अल्टर हुन सकेको कि? एलम्बर को हो? नेपालमा योगदान के छ हैन? उनीहरू चाहिँ एलम्बरको नाममा चाहिँ हामी किराँत हौँ, यो हौँ, त्यो हौँ भनेर चाहिँ जसरी भनिराखेका छन्, के आज साँच्चीकै किराँत धर्मलाई आज फलो गरेका छन् त? किराँत धर्म बचाउको लागि कुनै अभियान चलाइएको छ त? छैन नि। सिर्फ हामी किराँत भनेको छ, झगडा गरेको छ हैन, हामी हिन्दू मान्दैनौँ भनेको छ। र आफ्नै कम्युनिटीको मान्छेहरू चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम अहिले मार्क्स उसमा चाहिँ स्केलमा चाहिँ क्रिस्चियनिटीतिर, कन्भर्सनतिर लागिरहेको चाहिँ छ क्या। र सायद ऊ आफै पनि यो कति धेरै विवादमा मुसिसकेको छ, योतिर उसको ध्यान छैन। तर उसलाई सिर्फ के छ त भन्दाखेरि देशको पहिचान हटाउनु छ हैन, देशको चिनारी हटाउनु छ, देशको चाहिँ धर्म संस्कृति मास्नु छ र यही विवादमा ऊ चाहिँ तानिरहेको छ क्या। र मैले यो जस्तो अल्टर मान्छे चाहिँ देखेको छैन क्या। तपाईँलाई कस्तो लाग्छ? प्लिज कमेन्ट गर्नु है त।